अजर अमर गीतहरूलाई नै विशेष गरी म सम्झन चाहन्छु। उहाँको गीतहरूले बोकेको भावहरू जुन चाहिँ हरेक मान्छेको सुख दुःख हाँसो खुसी सबैमा कतै न कतै छोएको छ।
मेरो विशेष गरी सङ्गीत प्रेमीहरूले चाहिँ अब नेपाली सङ्गीत क्षेत्रको भगवान सम्भवतः त्यसै भनेर चिन्नुपर्छ र नेपाली सङ्गीतमा उहाँको जुन योगदान छ त्यो सम्भवतः युग युगसम्म रहने भएको कारणले पनि उहाँको सम्झना महत्त्वपूर्ण रहन्छ।
नेपालीहरू जसले चाहिँ गीत सङ्गीतमा इच्छा चाहना रुचि राख्छ त्यसले चाहिँ यदि नारायण गोपालको नाम, नारायण गोपालको सङ्गीत, नारायण गोपालको गीत सुन्दैन भने त्यो असल नारायण गोपाल प्रेमी पनि होइन।
उहाँको गानाहरूले हामीलाई बारम्बार सम्झाइरहन्छन् र आउने दिनहरूमा चाहिँ नारायण गोपालका गीतहरू कति चाहिँ रिमिक्स गरेर निकाल्ने, बिगार्ने ती कुराहरू त्रुटिहरू भएर त्यो नहुन् र उहाँको गानालाई चाहिँ सदा सदा एउटा गानाको रूपमा, लोक गायकको रूपमा चाहिँ सम्मान रहिरहनु।
उहाँको चाहिँ स्वर सङ्गीतहरू धेरै राम्रो छ अरे। अब धेरैले मन पराइदिनुहुन्छ, हामीले पनि मन पराएका छौँ। यहाँ वर्षै पछि भइरहन्छ नारायण गोपालको, हामीले चाहिँ उहाँलाई धेरै सम्मान गर्छौँ।
नेपालको सांस्कृतिक क्षेत्रमा अहिलेसम्म साँच्चै भन्नुपर्दा नारायण गोपाल जतिको मान्छे जन्मेको पनि छैन र जन्मिँदा पनि जन्मिँदैन। उहाँलाई चाहिँ हामीले चाहिँ अब एउटा जुन नेपाली सांस्कृतिक क्षेत्रमा क्रान्ति नै उहाँको जति योगदान दिन्छ नि त्यो मैले मात्रै होइन, नेपाली सम्पूर्ण नेपालीले कहिले पनि बिर्सिँदैन।